नमस्कार। र विशेष आज गोक्टु ग्राम पञ्चायत लोर्नेजी वार्ड नम्बर 3 मा विशेष गरेर हाम्रो अक्टोबर 4 तारिक भारी वर्षा भएको कारणले गर्दाखेरि यो बाटोको आवत जावत ठप्प भएको थियो र विशेष गरेर हामीलाई एकदम यो एग्रिकल्चर एउटा बस्ती एरिया भएकोले गर्दा यहाँनिर धेरै बिमारीहरू लानु ल्याउनु, सागसब्जीहरू लानु ल्याउनु असुविधा भएको कारणले गर्दा आज हामीलाई हाम्रो फुल बिजनबारी गोक समष्टिका सभासदज्यू हाम्रो भूपेन्द्र छेत्रीज्यूले हामीलाई आज मेसिन दिएर यो बाटोको कामहरू गर्नमा हामीलाई उहाँले मद्दत गर्नुभयो। हाम्रो सम्पूर्ण इन्टायर टिमबाट साथै हाम्रो ग्रामका सभापति सोमकुमार भुजेलज्यू हामीसँग हुनुहुन्छ र कतिजना हाम्रो युवा भाइहरू आफ्नो कामले गर्दा यो साँझ परेकोले, बेलुका भएकोले गर्दा आफ्नो घरमा जानुभएको छ है। हजुर सम्पूर्णको साथ सपोर्टको लागि हाम्रो आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। यो आपदामा, यो एकदमै यो स्थितिमा, यो समयमा मान्छेलाई धेरै असुविधा भइरहेको थियो, बाटोघाटो पुरिएको कारणले गर्दा, भल पहिरो आएकोले गर्दाखेरि। अनि सम्पूर्ण आज यो दार्जिलिङ डिस्ट्रिक्टमा धेरै ठाउँ जनजीवनको है धनजनको आज क्षति भयो, उहाँहरूको नष्ट भयो। त्यसमा हामी खेद पनि प्रकट गर्दछौँ, संवेदना पनि प्रकट गर्दछौँ। र विशेष गरेर हाम्रा यहीँनिर गोक्टुका हाम्रा के भन्छ तुलसीदा, हाम्रो कन्ट्र्याक्टर, उहाँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो तुलसीदालाई उहाँले यो मेसिन दिनुभयो। हाम्रो सभासदज्यूको मार्फत उहाँले आफ्नो मेसिनहरू दिएर हामीलाई सहयोग गर्नुभयो। हाम्रो वार्ड नम्बर 3 को तर्फबाट सम्पूर्ण उहाँहरूको जतिजना तपाईँहरू सल्लाह गरेर हामीलाई मेसिन दिनुभयो सभासदज्यू, हामी उहाँलाई धन्यवाद दिन्छौँ। र अरू भन्नु केही छैन। विशेष गरेर यो बाटोको निम्ति हामीले जुन मेन रोड हाम्रो छ त्यो रोडलाई पनि हामीले अलिअलि पुलपार गरेका छौँ, तर त्यो रोड फिलहाल हालैमा त्यो पिच हुने भएको कारणले गर्दा सभासदज्यूले हामीलाई त्यो वचन दिनुभएकोले गर्दा त्यसलाई हामीले छोएनौँ है। र यो लिङ्क रोडमा समस्या भएकोले गर्दा हामी यसलाई बनाइराखेको छौँ। विशेष गरेर यो बाटोलाई पनि हाम्रो सभासदज्यू, हाम्रो क्षेत्रीय सभासदज्यूलाई हामीले एकचोटि भिजिट गराएका थियौँ। अनि यो लिङ्क रोड पनि उहाँले म बनाइदिन्छु, पिच गरिदिन्छु भन्ने वचन दिनुभएको छ। त्यसमा हामी विश्वस्त अनि आश्वस्त पनि छौँ अनि भाइप्रति हामी एकदमै खुसी पनि छौँ अनि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अरू भन्नु हामीसँग केही छैन है। तपाईँहरूले गर्नुभएको कामको लागि हामी सम्पूर्ण वार्ड नम्बर 3 का तर्फबाट साथै ग्रामको गोक्टु ग्रामको तर्फबाट नै हजुरहरूलाई हामी हाम्रो सम्पूर्ण गाउँवासीबाट कृतज्ञता पनि प्रकट गर्न चाहन्छौँ। र अरू केही छैन भन्नु है। तपाईँहरूको साथ सपोर्टको लागि, सहयोगको लागि सम्पूर्ण हाम्रो वार्ड नम्बर 3 बाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।